ल।
ए नखोल्ने है, नखोल्ने।
यो अलि अर्कै खालको छ कि।
ल बिना यता, बिना यता, यहाँ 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 बस, यहाँ पछाडि। अलि मिठाई खाने हो के? अझै बाँकी छ के के? पछाडि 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 आउनु, पछाडि। यहाँ बस्नु। ल हो, यसरी यता फर्किने, यता फर्किने, यहाँ बस्ने, यता यता
लास्टमा पछि सबै राखेर फोटो खिचाउनु।
दिने दिन बेला थाहा हुन्छ नि त।
अगाडि बढाउनु नि, यता यता सर, यसरी अगाडि बढाउनु के।
प्रमुख अतिथि वडाध्यक्षज्यू, अब ढिला नगरिकन हाम्रो
नम्बर 5 यो हाम्रो पद्मकन्या प्राविको प्राङ्गणमा यो शैक्षिक सामग्री वितरण तथा वृहत
कार्यक्रमका डाक्टर प्रतिनिधिहरू, कार्यक्रम सञ्चालक दुर्गा तिवारीको तर्फबाट हार्दिक नमस्कार। शैक्षिक सामग्री वितरण कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि रोट्रर्याक्ट क्लब अफ काउसती वर्ष 24-25 का अध्यक्ष रोट्र्याक्टर गोविन्द सिग्देलज्यूलाई हार्दिक अनुरोध गर्दछु। शिविर तथा शैक्षिक सामग्री वितरण कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि बौद्धिकाली गाउँ कार्यपालिका अध्यक्ष श्री खिमबहादुर थापा खरुज्यूलाई हार्दिक अनुरोध गर्दछु। क्लब रोटरी क्लबका चार्टर सेक्रेटरी तथा पूर्व अध्यक्ष जीवन सापकोटा सरलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बलबहादुर मस्लामीज्यूलाई पनि यसै विद्यालयका प्रधान अध्यापक खुमबहादुर सारूज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। क्लबका चार्टर मेम्बर रोट्र्याक्टर समीक्षा कोइरालाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी रोटरी क्लब काउस्तीका सदस्य दिनेश थापाज्यूलाई अनुरोध गर्दछु, हार्दिक अपिल गर्दछु। त्यसै गरी बबिता पलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र अतिथिको यस कार्यक्रमका प्रमुख अतिथि बौद्धिकाली गाउँ कार्यपालिका वार्ड नम्बर 5 का अध्यक्ष खिमबहादुर थापा खरुज्यू, त्यसै गरी रोटरी क्लब काउस्ती वर्ष 24-25 का अध्यक्ष रोट्र्याक्टर गोविन्द सिग्देलज्यू र रोटरी क्लब अफ काउस्तीका चार्टर मेम्बर र पूर्व अध्यक्ष समाजसेवी रोट्र्याक्टर जीवन सापकोटाज्यूलाई, रोटारियन जीवन सापकोटा र सम्पूर्ण अतिथिज्यूहरूलाई यो हाम्रो ब्यानरलाई पढेर यस आजको कार्यक्रम सदुद्घाटन गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
यस श्री पद्मकन्या प्राथमिक विद्यालयमा आयोजित शैक्षिक सामग्री वितरण तथा बृहत निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम 2081 Rotaract Club of Kawasoti club ID 217628 द्वारा आयोजित कार्यक्रम उद्घाटन हुँदैछ र यो कार्यक्रमको मिति 2081 पौष 5 गते शुक्रबार, स्थान पद्मकन्या आधारभूत विद्यालय बौद्धिकाली गाउँपालिका वार्ड नम्बर 5 नवलपुर, प्राङ्गण लुङ्गेली थर। र यो कार्यक्रमलाई प्राविधिक रूपमा जीवन सिटी हस्पिटलले सहयोग गरेको छ र मिडिया पार्टनरको रूपमा समाचार कुञ्जले सहयोग गरेको रोटरी क्लब अफ कावासोती हो र आयोजक क्लब रोट्र्याक्ट क्लब अफ कावासोती
डाक्टर दुर्गा देवाज्यू, सम्पूर्णमा नमस्कार। म रोट्र्याक्टर बसन्त छेत्री, रोट्र्याक्ट क्लब अफ कावासोतीको भाइस प्रेसिडेन्ट। आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि, विशिष्ट अतिथिमा आभार व्यक्त गर्न चाहन्छु र आज यस हुन गइरहेको शैक्षिक सामग्री वितरण कार्यक्रम र रोटेरियन जीवन सरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यस पदम कन्या प्राथमिक विद्यालयलाई नि हार्दिक धन्यवाद व्यक्त गर्दै यस कार्यक्रममा आउनुहुने सम्पूर्णमा हार्दिक।
शैक्षिक सामग्री वितरण तथा बृहत स्वास्थ्य शिविर कार्यक्रम प्रमुख अतिथि यसै बौद्धिकाली गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, यस्तै गरी रोटरी क्लब अफ नेपाल कावासोतीका यसै क्लबका अध्यक्ष विशिष्ट अतिथिज्यू, यस्तै गरी जीवन हस्पिटलका प्रबन्ध निर्देशक जीवन सापकोटाज्यू लगायत हामीले यो साल यसरी हामीले वितरण गर्न पाउँदा यो स्कुललाई यसरी माया गरिरहँदाखेरि हामी अत्यन्तै खुसी नै छु, खुसी हुनैपर्छ र आगामी दिनहरूमा पनि यस्तै यस्तै कुराहरू, यस्तै यस्तै विद्यार्थीको प्रोत्साहनका लागि, गुणस्तर शिक्षाका लागि, समाज परिवर्तनका लागि, स्वास्थ्य रहनका लागि यस्ता कुराहरू कावासोती अफ रोटरी अफ क्लब कावासोतीले यस्तै कार्यक्रमहरू गर्दै जानेछु, फेरि ल्याउनेछु भन्ने आशा मैले राखेको छु। र।
निकै नै मिठो र छोटो मन्तव्य व्यक्त।
जो कावासोतीमा रहेर विगत 40 वर्षदेखि निरन्तर स्वास्थ्य सेवा दिइरहेको छ। जीवन सिटी हस्पिटलका कर्मचारी, स्वास्थ्यकर्मी तथा चिकित्सक साथीहरू र सँगसँगै आजको कार्यक्रमलाई सफल बनाउनको निमित्त बिहान 8 बजेदेखि स्वास्थ्य जाँचका निमित्त आउनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र यो कार्यक्रमको जुन सेवाग्राही कलिला भाइ बहिनीहरू हुनुहुन्छ र उहाँका अभिभावकज्यूहरू र सँगै यो कार्यक्रमलाई सफल बनाउनको निमित्त अहोरात्र खटेर सामाजिक अभियानमा जोडिरहनुभएका हाम्रा हौसलाका पात्रहरू हुनुहुन्छ रोट्र्याक्ट क्लब अफ कावासोतीका मेम्बरहरू र यो कार्यक्रमलाई परोक्ष रूपमा सहयोग गरिरहेको छ रोट्र्याक्ट क्लब अफ तिलगङ्गा देवदह र रोट्र्याक्ट क्लब अफ पाल्पा तानसेनले। यो रोट्र्याक्ट क्लबका अभियानसँग जोडिनुभएका रोट्र्याक्टर साथीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। किनभने यति बेला नेपाली समाज वास्तवमै अब के हुँदैछ भन्ने अन्यलमा ग्रस्त छ। हाम्रो स्वास्थ्य कता गइरहेको छ, हाम्रो शिक्षा कता गइरहेको छ, हाम्रो विकासको प्रणाली प्रक्रिया कता गइरहेको छ। यद्यपि हामीले लामो सङ्घर्षबाट विगत 70औं वर्षदेखिको निरन्तर आन्दोलनबाट चाहिँ नेपालमा गणतन्त्र स्थापित भयो र यो गणतन्त्रले हाम्रो जीवन जीविकालाई जसरी संस्थागत गर्नुपर्ने हो त्यो हुन सकिरहेको नसकिरहेको आभास भइरहेको छ। उत्पादनशील हाम्रो चाहिँ पाखाहरू हुन्। यहाँ अहिले हेऱ्यो भने सुन्तलाको क्वालिटी छैन, अदुवामा चाहिँ नामो यो ठाउँ हो अदुवा उत्पादनमा। आज अदुवा उत्पादन गरेर चाहिँ यहाँको जीविका चल्ने छाँट देखिरहेको छैन। यहाँको स्कुलमा भएका विद्यालयमा रहेका विद्यार्थीहरूको सङ्ख्या हेर्दा निराशाजनक छ। आज हाम्रा युवाहरू विदेश गएका छन् र उनीहरूको जुन प्रजनन प्रणाली हो, प्रजनन प्रक्रिया हो, सन्तान उत्पादनको प्रक्रिया हो, त्यो अवरुद्ध हुँदै गइरहेको छ। यस्तो अवस्थामा हामीले एकले अर्कोलाई सहयोग गर्ने, एक ठाउँका युवाहरूले अर्को ठाउँका भाइ बहिनीहरूलाई सहयोग गर्ने, एक ठाउँका संस्थाहरूले सेवाबाट वञ्चित रहेका क्षेत्रका आमा बुवाहरूको चाहिँ स्वास्थ्य सेवामा सहयोग गर्ने, पत्रकार साथीहरूले पनि मिलेर काम गर्ने, जो जसले जे ठाउँबाट सहयोग गर्न सकिन्छ यो देशका निमित्त, यो राष्ट्रका निमित्त मिलेर काम गर्नुपर्ने समय आएको छ र निकै संवेदनशील र निकै मर्माहत देखिन्छ। वास्तवमै मान्छेको जीविका यति बेला कसरी हेर्ने, कसरी छुने, कसरी चलाउने भन्ने संवेदनाले ग्रस्त देखिरहेको छु। आज म करिब बाटोमा चाहिँ धेरै मुस्किलले यहाँसम्म आएँ। बिहान 8 बजेदेखि आमा बुवाहरू आएर चाहिँ स्वास्थ्य जाँचका निमित्त पर्खेर बसिरहनु भएको छ र जब हामीले स्वास्थ्यको जाँच गर्न थाल्यौँ यस्तो समस्याहरू देखिरहेको छ। धेरै वर्ष विदेश बसेर मानसिक रूपमा विक्षिप्त भएर चाहिँ नेपाल फर्किएका युवाहरू यति बेला अब उपचार गर्छन् कि आफ्नो परिवारको चाहिँ आर्थिक सम्पन्नताका निमित्त काम गर्छन्। त्यसैले अब यो राज्यको सचेत वर्ग र खास गरी राजनैतिक तह चाहिँ निकै संवेदनशील हुनुपर्ने देखिएको छ र उहाँहरूलाई अभिप्रेरित गर्नका निमित्त जुन रोट्र्याक्ट क्लबमा सङ्गठित भएका युवा भाइ बहिनीहरूले जुन एउटा इनिसिएसन लिनुभयो, तदारुकता लिनुभयो, आफ्नो गक्ष अनुसार आफूले सकेसम्मको गोजीको खाजाको पैसा कटाएर जुन स्वास्थ्य सामग्री यहाँ ल्याउनु भयो र हामीले पनि आफ्नो गक्ष अनुसार जे सकिने हो औषधिहरू जम्मा गऱ्यौँ, चिकित्सकहरूको एउटा टिम जम्मा गऱ्यौँ र करिब 100 जना मान्छेहरूको चाहिँ स्वास्थ्य जाँच गर्न सक्यौँ। यो 100 जना मान्छेहरूको स्वास्थ्य जाँच आफैमा पर्याप्त छैन र आज मैले लेखिरहेको आमा बुवाहरूलाई जुन प्रेसरको उपचार मैले आज गरेँ 42-45 जनाको, उहाँहरूको चाहिँ कसैको चाहिँ 6 महिनादेखि चाहिँ प्रेसरको औषधि रोकिएको छ, कसैको चाहिँ मुटुको इको गर्नुपर्ने भएको छ, उहाँहरूलाई हस्पिटलसम्म कसले पुर्याइदिने हो, कसैको इसिजी गर्नुपर्ने छ, उहाँहरूलाई हस्पिटलसम्म कसले पुर्याइदिने हो। वास्तवमै भित्रैदेखि यति बेला यो कलिला भाइ बहिनीहरूलाई जुन यो विद्यालय पाठ्य सामग्री हस्तान्तरण गर्दै।
आफ्नो छोटो मन्तव्य व्यक्त गर्नुहुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि बौद्धिकाली गाउँ कार्यपालिका वार्ड नम्बर 5 का अध्यक्ष खिमबहादुर थापा खरुज्यूलाई छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
नम्बर 5 यो हाम्रो पद्मकन्या प्राविको प्राङ्गणमा यो शैक्षिक सामग्री वितरण तथा विराट हुने हाम्रा क्लबका प्रतिनिधिज्यूहरू र हाम्रो यस निशुल्क स्वास्थ्य शिविर कार्यक्रम यहाँसम्म ल्याउन सफल गर्नुहुने हाम्रो यस जीवन सिटी हस्पिटल प्रालीका हाम्रो प्रबन्धक जीवनजी, जीवन डाक्टर जीवन सर र उहाँको सबै उहाँसँग आउनुहुने सम्पूर्ण हाम्रा डाक्टर सरहरूलाई सम्पूर्णलाई म न्यानो अभिवादन तथा नमस्कार भन्न चाहन्छु। र हामी यो शैक्षिक सामग्री वितरण तथा वृहत निशुल्क स्वास्थ्य शिविरमा हामीले यो रोटरी क्लब अफ कावासोतीका हाम्रो जुन सह आयोजनामा हामीले यो कार्यक्रम आज हाम्रो यो पद्म कन्या प्राविमा यो सामग्री वितरणसँगै यही सञ्चालन गर्ने हामीले जमर्को गरेका थियौँ। तर हाम्रो यो सुगम जिल्लाको दुर्गम यो पहाडी भेग हाम्रो एउटा सानो भौगोलिक यो दुर्गमले छोएको हुँदाखेरि हामीहरूलाई जहाँ सहज हुन्छ त्यहीँ राखौँ भन्ने हाम्रो सरसल्लाह अनुसार हामीले वडा कार्यालयमा राख्न सफल भयौँ। र जुन हामीले यो जीवन सिटी अस्पतालका हाम्रो सब परिवार नै यहाँ उपस्थित भई उहाँहरूले यो बौद्धिकाली 5 को जुन हामीमा जुन बुवा आमाहरू हिँड्न नसकिने वृद्ध आमा बुवाहरूलाई र पर परबाट आउन नसकिने हाम्रा सबै बिरामी आमा बुवाहरूलाई केही सहज होस्, केही नजिक होस् भनेर हामीले उहाँहरूकै सुसल्लाहबाट हामीले वडा कार्यालयमा एउटा बिचमा पार्ने हिसाबले हामीले आज निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिसक्यौँ। हामीले स्वास्थ्य शिविर लगेर उहाँहरूको पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ भनेर जुन उहाँले हामीलाई सहयोग गर्नुभयो, त्यसैले उहाँहरूलाई फेरि म यस वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फेरि उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
रोट्र्याक्ट क्लब कावासोती, रोट्र्याक्ट भन्ने बित्तिकै तपाईँको 18 वर्षदेखि लिएर 35 वर्षसम्मका उमेरका मान्छेहरूले हामीले एउटा समूह बनाएर यो इन्टरनेसनल क्लब हामीले खडा गरेका छौँ। त्यो खडा गर्दै क्रममा हाम्रो पाँचौँ स्थापना दिवस, आज पाँचौँ स्थापना दिवसको अवसर पारेर यसै बौद्धिकाली गाउँपालिका वडा नम्बर 5 मा अवस्थित श्री पद्मकन्या प्राथमिक विद्यालयमा शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम र तपाईँहरूलाई भएका अभिभावक र त्यसपछि यहाँ वडा नम्बर 5 मा अवस्थित सम्पूर्ण बिरामी ज्येष्ठ नागरिकहरू सबैजनालाई निःशुल्क रूपमा स्वास्थ्य शिविर गरी उपलब्ध गराई तपाईँलाई सेवा सुविधाका कुराहरू हामीले उपलब्ध गराउँदै आयौँ। र तपाईँलाई यति चिजहरूमा हामीले विभिन्न कुराहरूमा विभिन्न मातहतबाट हामीलाई वडा कार्यालयदेखि, पालिकादेखि, पुलिस चौकीदेखि अनि तपाईँ हाम्रो यहाँका वडा सदस्यहरूदेखि लिएर गाउँका मान्छे सबैजना समाजहरूले हामीलाई धेरै किसिमले सहयोग गर्नुभयो। यसको लागि पनि हामी धेरै नै आभारी छौँ। रोट्र्याक्ट क्लब अफ कावासोती मेरो सिङ्गलको तर्फबाट र कावासोती परिवारको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै कार्यक्रमहरूमा हामीले छोटो समयमा, यो समयमा हाम्रो सानसाना बालबालिकाहरूलाई सानो केही किसिमका मायाको चिनो जस्तै यो जन्मोत्सवको बेलामा हामीले यो उहाँहरूलाई प्रदान गरेका छौँ। यस्तै किसिमले उहाँहरू बालबालिका भाइ बहिनीहरू पढेर ठुलो हुनुहुन्छ। उहाँ यस्तै तरिकाले हाम्रो क्लबमा पनि यस्तै संस्थामा भएर यो हामीलाई पनि सानोमा यसरी उहाँहरूले दिनुभएको थियो, हामीले पनि यसरी नै दिनुपर्छ भनेर उहाँहरूलाई पनि इन्करेज गर्नको लागि भनेर हामीले यो सानो सानो सामग्रीहरू पनि उपलब्ध गराएका थियौँ। र यस्तै तरिकाले हाम्रो कुनै पनि यो सामाजिक संस्थाको मात्रै हो।